हेलो गाइज, दर्शन नमस्ते, लसो फ्याफुल्ला, welcome back my another video. तपाईहरुको साथमा फेरि पनि जोडिसकेको छु र न्यू भिडियोको साथमा। र सो गाइजहरू, तपाईहरुको लागि चाहिँ मैले निरन्तर भिडियो देखाउँदै जाने क्रममा चाहिँ अहिले म घाँस काट्नको लागि जाँदैछु गाइजहरू। आज मैले दुई भारी घाँस काट्नुपर्ने हुन्छ। एक भारी घाँस चाहिँ काट्नुपर्ने हुन्छ, टाँकीको घाँस काट्नुपर्ने हुन्छ र एक भारी चाहिँ धुलो घाँस काट्नुपर्ने हुन्छ गाइजहरू होइन। आजको काम चाहिँ मेरो व्यापक छ क्या है गाइजहरू। घाँस पनि छैन अहिले एउटा पनि भैँसीलाई घाँस पुर्याउनु पर्ने हुन्छ गाइजहरू होइन। म चाहिँ अब घाँस काट्न जान लाग्छु गाइजहरू। यो भिडियो पनि फुल हेरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र यदि पुरानो साथी हुनुहुन्छ भनेदेखि चाहिँ कमेन्ट गरिदिनु होला है त गाइज। ल गाइजहरू हेर्नुहोस् न, एउटा पनि घाँस छैन, घाँसै छैन, सबै रित्तै। ओहो भैँसी पनि पुरै खान नपाएर बसिरहेको अवस्था। अब म घाँस लिन जाँदैछु गाइजहरू बारीमा। गाइजहरू होइन, म चाहिँ पुरै अब बारीमा जान लाग्छु। देखिरहनु भएको छ तपाईँले हाम्रो बारी कोदो चाहिँ सबै टिपिसकेको अवस्था छ गाइजहरू है। टिपेर पनि सुकाइसकेको छ नि तपाईँले देखिसक्नुभयो। अस्ति मैले कोदो बोकेर सुकाएको योभन्दा अघिल्लो भिडियोमा गाइजहरू। यस्तै हो होइन, गाउँघरमा जस रमाइलो छ। हाम्रो गाउँमा चाहिँ त्यति धेरै जाडो पनि भएको छैन होइन। अब चिसो छ हल्का, बिहान बेलुका चिसो छ गाइजहरू। दिउँसो चाहिँ मजाले घाम लाग्छ एकदम होइन, रमाइलो छ गाइजहरू है। अब समय बितेको चाहिँ त्यस्तो पत्तै नहुने कि है। अस्ति भर्खरै यो बारीमा कोदो रोपेको जस्तो लाग्छ है, अहिले पुरै कोदो टिपेर पनि राखिसकेको अवस्था छ गाइजहरू है। गाइजहरू है, म चाहिँ फाइनली बारीमा पनि आइसकेको अवस्था छ। गोठभन्दा अलिक मुनिबाट हो नि त, अब गोठबाट तलतिर पुरै बारी हो हाम्रो गाइजहरू होइन। अब हिउँदको समयमा अब घाँस अब काल्नाको त्यो घाँसहरू चाहिँ धेरै हुन्न गाइजहरू होइन। अब चाहिँ अब यो पुरै बुट्टाको घाँसहरू, यो टाँकी होइन, अब कुर्मेटा, अब लगायतका अरू घाँसहरू चाहिँ अब हिउँदोको लागि चाहिँ एकदम त्यही घाँस दिइन्छ है, एकदम राम्रो हुन्छ है। र यो नल हेर्नुहोस् गाइजहरू, हाम्रो हावाले सर्लक्क सुताइदियो नि यसपालि। अब म चाहिँ गाइजहरू होइन, यो बोटको यो घाँस टाँकीको घाँस चाहिँ झार्नु पऱ्यो गाइजहरू है। घाँस झार्नको लागि चाहिँ जाँदैछु गाइजहरू म। ल गाइजहरू, म चाहिँ अहिले होइन रुखमा टाँकेको घाँस झारिरहेको छु गाइजहरू होइन। तपाईँले पुरै भिडियो पनि देखाइरहेको छु गाइजहरू होइन। काम गर्दै भिडियो बनाउँदै होइन, पुरै यस्तै हो गाइजहरू होइन। अझ झार्न बाँकी नै छ, यता माथि रहेको यिनीहरू झार्न बाँकी छ, यताको साइडको झार्न बाँकी छ। अब चाहिँ पुरै झार्दैछु गाइज म है। धेरै अग्लो बोर्ड पनि छैन, त्यही भएर मैले बोर्डमा बसेर पनि भिडियो गरिरहेको छु गाइजहरू। यता छ हँसिया, यो हँसियाले काटिरहेको छु मैले गाइजहरू। चाहिँ झारिसकेको अवस्था छ, हेर्नुहोस् गाइज। अझ यताको बाँकी छ। ओ नो, कमिलाको गोला, कमिलाको गोला छ यार यहाँ त। ल गाइजहरू, फाइनल्ली घाँस झारिसक्यो गाइजहरू, हेर्नुहोस्। ल गाइजहरू, घाँस पनि झारिसक्यो है। अब चाहिँ तल झर्न आएको छु। यहाँ चाहिँ कमिला गोला रहेछ। अब यसलाई बटुल्नु पऱ्यो गाइजहरू होइन। अब यो लगेपछि नि फेरि अर्को पनि काट्नुपर्ने हुन्छ मैले, अर्को चाहिँ मसिनो घाँस गाइजहरू। अब चाहिँ गाइजहरू टक्क लाएर भारी हालिन्छ होइन, टक्क मिलाएर हाल्नु पऱ्यो।
भारी पनि हालियो फाइनल्ली। यो बोर्डको टक्क लाएर टाँकी झारेर भारी पनि मजाले बनाइयो। अलि धेरै भयो क्या हो, टक्क लाएर भैँसी लगाएर हालिदिनु पऱ्यो गाइजहरू। घाँस पनि सबै सके अवस्था रहेछ है गाइजहरू, यस्तै छ। चलफल लानको लागि अब म जाँदैछु गोठमा गाइजहरू होइन, घाँस बोकेर, घाँसको भारी इधर हे होइन गाइजहरू। ल म चाहिँ गएँ है गाइजहरू, ल टक्क लाएर भारी पनि बोकियो है गाइज, भारी बोकियो, गोठतिर हिँड्यो केटो। हेर्नुहोस् है त गाइजहरू, हट्ट यस्तो हो गाइजहरू होइन। अब मौसिर पनि लाग्यो के गर्नु अब गाइजहरू। अब धेरै गाइजहरूको त अब बिहे पनि हुन्छ, अब गाइजहरूको जन्ती जानुपर्छ गाइजहरू होइन। यस्तो हो गाइज। गाइजहरू अब चाहिँ डोकोमा घाँस काट्नको लागि जाँदैछु म। यता अघिल्ला घाँस डोको बोकियो, हिँड्यो केटो अब तलतिर बारीतिर फेरि गाइजहरू। म चाहिँ अब फेरि अर्को यो धुलो घाँस काट्नको लागि चाहिँ डोको बोकेर बारीमा झरिसकेको अवस्था छ गाइजहरू। अघि अब टाँकीको घाँस लगेको तपाईँहरूले देखिसक्नु भइसक्यो गाइजहरू है। अब चाहिँ म यही हो कि यो घाँसहरू होइन गाइजहरू, म अहिले चाहिँ तल गराएको यो तलको घाँस काट्नको लागि जाँदैछु गाइजहरू होइन। यो चाहिँ नकाटिराखेको थियो कि पहिलामा, अनि अहिले अब त्यसै अब इमर्जेन्सी काम परेको बेलामा सजिलो हुन्छ भनेर हाम्रो चाहिँ यो घाँस चाहिँ राखेको थियो कि। अब यो घाँस चाहिँ अब काट्न लागिरहेको छु गाइज म चाहिँ। यस्तै हो गाइजहरू होइन। अब कहिले घाँस काट्ने, अब कहिले के काम गर्ने गाउँघरमा, त्यस्तै त हो नि। हेर्नुहोस् है, यता हेर्नुहोस् न, यता त दामी छ नि फेरि घाँसहरू। अम्बो हो यो घाँस हेर्नु न, यो पनि घाँसै हो नि गाइजहरू। ल गाइजहरू है, म चाहिँ बबाल पारामा घाँस काटिरहेको छु। घाँसको डोको यताको घाँस चाहिँ काटिसक्यो, अब यताको चाहिँ बाँकी छ गाइजहरू होइन। घाँस पनि पुरा होइन बबाल पाराले काट्नु पऱ्यो नि त गाइजहरू होइन र। यति भयो, पुरा काट्ने छु म है गाइजहरू।
ल गाइजहरू, फाइनली एक भारी घाँस पनि काटियो, भारी पनि पुग्यो गाइजहरू। यतातिर काटेको मैले, हेर्नुहोस् एक भारी भयो। अब जाने हो गाइजहरू। घाँस पनि क्या बवाल छ नि गाइजहरू है, हेर्नुहोस् है गाइज। यस्तो हो गाइज होइन, आजको भ्लग चाहिँ तपाईँहरूलाई चाहिँ मैले पुरै अब घाँस सास काटेको देखाएँ नि त गाइजहरू, घरतिर कामसाम गरेको होइन, यस्तै हो गाइजहरू होइन। अब गाउँघरतिर कामसाम गऱ्यो बस्यो, यस्तै छ। अहिले म गाउँतिर छु नि त, अनि त्यस कारणले चाहिँ गाउँतिर काम गर्नु परिहाल्यो नि गाइजहरू होइन। कस्तो भुसुना नै आउनु थाल्यो गाइजहरू, यहाँ कुरो पनि लास्टै लागेको छ भने गाइजहरू, हेर्नुहोस् न हट। गाइजहरू फाइनल्ली अब घाँस लिएर चाहिँ म चाहिँ गोठतिर जान लाग्छु गाइजहरू है। अब जानु पऱ्यो नि त होइन, यसो अब अलिअलि खाजासाजा पनि खानुपर्ने हुन्छ गाइजहरू होइन। बिसाएर फाइनली घाँस लिएर आइयो गाइजहरू। ल गाइजहरू, फाइनली घाँस काटेर पनि आइयो, टक्क लगाएर केरा रहेछ गाइजहरू, अब केरा खानु पर्यो। ल गाइजहरू होइन, अब घाँस काटेको भ्लग चाहिँ आज एन्डिङ भयो। कस्तो लाग्यो गाइजहरू? राम्रो भए तापनि नराम्रो भए तापनि होइन, प्रतिक्रिया दिनु होला। र आगामी भिडियोहरूको लागि चाहिँ साथ सपोर्ट गर्दै लाइक कमेन्ट पनि गरिदिनु होला गाइजहरू भन्दै अर्को भिडियोमा भेट्छु भन्दै छुट्टै गाइज। नमस्ते, बाई। अब म चाहिँ केरा खान्छु है गाइज, बाई बाई।